यो हल्का स्क्र्याच भएको छ कि, अनि यो जस्ट बनाउनु पर्ने हुन्छ हामी गएर होइन।
टमाटर 1.5 किलोको 120।
तँलाई पनि मन पऱ्यो भने मैले किनेको लुगा पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ त?
अहिलेको बवाल।
अहिलेको बवाल छ है। मामाले पैसा झिक्नु भइसकेको छ होइन। मैले तपाईँलाई लुगा देखाउँछु, अघि मैले कस्तो लुगा लगेको थिएँ र अहिले कस्तो लुगा मैले छानेर ल्याएको छु भनेर। So welcome back to my new video guys. So आज भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै आरामै छु। आजको भिडियो सुरु भइरहेको छ जस्ट मेरो मामा घरदेखिबाट। अनि सबैजनालाई पहिला सुरुमा ह्याप्पी दसैँ छ। सबैजना दसैँ राम्रोसँग मनाउनु होला आफ्नो परिवारसँग बसेर। नयाँ नयाँ लुगा पनि किन्नुहुन्छ होला तपाईँहरूले होइन, मैले पनि किनेको छु। जस्ट मैले चाहिँ लुगा किनेको भन्दाखेरि जस्ट मम्मीले चाहिँ अब मलाई लुगा ल्याइदिनु भएको रहेछ। जस्ट मसँग लुगै छ। अब के भयो भन्दाखेरि मम्मीहरूले ल्याएको लुगा अब ठुलो मान्छे बनेर लाउने कुरो हुँदैन, जस्तो दियो त्यस्तै लाउनु पर्छ नि त होइन। तर मेरो चाहिँ कन्डिसन के भयो भन्दाखेरि जस्ट मलाई चाहिँ अब यो निलो प्यान्ट ल्याइदिनु भएको थियो जिन्सको होइन, अनि यो प्यान्ट चाहिँ हल्का मलाई सानो जस्तो भयो। म तपाईँहरूलाई खोलेर देखाइदिन्छु, किनकि मैले हल्का त्यो चुज पाराको प्यान्ट त्यति लाउँदिनँ, अलिक ठुलै टाइपको लाउँछु कि। अनि केही पनि गरेको छैन, मैले लगाएको पनि छैन। जस्ट एकचोटि मैले चेक गरेको, यो केही पनि मलाई यो हल्का यो टाइट जस्तो हुने, अब यो भनौँ न त्यो यस्तो यस्तो गर्न नमिल्ने, अब त्यस्तो टाइपको भयो, त्यो भएर गाह्रो पऱ्यो है। अब यो साट्न लानुपर्ने हुन्छ। अनि यो भेस्ट छ, जस्ट मलाई यो एकदमै मन नपर्ने भेस्ट फेरि है, त्यही भएर जस्ट मैले यो चाहिँ अब साट्नुपर्ने हुन्छ गएर। अनि अगाडिको सो चाहिँ राम्रै जस्तो छ, तर त्यही पनि मलाई मन परेन है, हल्का सानो भयो यो मलाई। अब यो जस्ट मैले गएर साट्छु। यो साटेर चाहिँ जस्ट मैले यसको बदलामा सर्ट ल्याउँछु, अर्को दुईवटा सर्ट ल्याउँछु, अनि कालोमा दुईवटा प्यान्ट ल्याउँछु। अरू मन पऱ्यो भने अरू लुगाहरू पनि किन्छु म होइन। त्यही हो, जस्ट अब यो साट्नको लागि जानुपर्ने हुन्छ। म जान्छु, मामा जान्छु, एकजना भाइ जान्छ। अनि स्कुटीमा पनि हल्का स्क्र्याच भएको छ, त्यो पनि बनाएर ल्याइदिनु पर्छ भनेर माइजूले। जस्ट हिजो चाहिँ माइजू लड्नु भएको थियो कि, चिप्लेर लड्नु भएछ, अनि बनाउनु जानु त्यति सक्नु भएको छैन। त्यही पनि थाहा छैन नि त अब बजारतिरको बारेमा, स्कुटी के गर्ने, कहाँ बनाउने, के गर्ने भनेर। त्यो भएर जस्ट हामी गएर बनाउनु पर्ने हुन्छ। यो लुगाहरू प्याकिङ गर्छु, गरेर म यहाँ हालिदिन्छु, जस्तो ल्याएको त्यस्तै बनाउँछु। मामा आउनुहुन्छ, आइसकेपछि जस्ट बजार जानको लागि हामी रेडी भएर निस्किनु पर्ने हुन्छ। होइन, हामी तिनजना हिँडिरहेको नि त, त्यहाँ पनि टक्क तिनजना हिँडिरहेको रहेछ क्या। समात्दैन हामीलाई होइन, डरै छैन नि हामीलाई, अरू पनि तिनजना हिँडेको देख्यो नि त। मामाले पैसा झिक्नु भइसकेको छ होइन। जस्ट अब यहाँबाट हामी घरतिर जानुपर्ने हुन्छ। प्यान्ट किनिसकेको छु, कालोमा किनेँ। अनि म एउटा सर्ट किनेको छु, त्यो म तपाईँहरूलाई घर गएर देखाउँछु होइन। मैले स्कुटीको डिकीभित्र हालिसकेको छु। तँलाई पनि मन पऱ्यो भने मैले किनेको लुगा पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ त?
अहिलेको बवाल।
अहिलेको बवाल छ है। सबभन्दा पहिला चाहिँ हामी स्कुटीको स्क्र्याच भएको छ, त्यो बनाउनु पर्ने हुन्छ। यतापट्टि देख्न सक्छ, यो हल्का स्क्र्याच भएको छ कि, अनि यो जस्ट बनाउनु पर्ने हुन्छ हामी गएर होइन। अब यही बनाउनु लागि जान्छु हामी। त्यसपछि घरतिर निस्किन्छ है।
ल काँक्रो, मुला, टमाटर 1.5 किलोको 120।
अहिले रातिको 6 बजेर 32 मिनट गइसकेको छ, देख्न सक्छ यहाँनिर। जस्ट म घरमा आइसकेको छु। अब जस्ट मैले तपाईँहरूलाई लुगा देखाउँछु, अघि मैले कस्तो लुगा लगेको थिएँ र अहिले कस्तो लुगा मैले छानेर ल्याएको छु भनेर। मैले जस्ट सर्ट ल्याएको छु। अब मलाई चाहिँ यो नै सर्ट मन पऱ्यो। मामाले पनि भन्नुभयो, भान्जा यो सर्ट ठिक छ एकदम लाउनको लागि, तिमीलाई राम्रो देख्छ भन्नुभयो होइन। त्यही भएर जस्ट मैले यो सर्ट लिएर आएको छु। क्यामेरामा देखिरहेको छ होइन, यही सर्ट लिएर आएको छु। अनि अर्को देख्न सक्छ यहाँनिर प्यान्ट छ। प्यान्ट चाहिँ मैले कालोमा लिएर आएको छु, ब्यागीमा। यही प्यान्ट यो नै हो, यतापट्टि देख्न सक्छ, यो नै भइहाल्यो।
जस्ट यही हो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, love you all, Jay Nepal. Daily video आइरहन्छ। Love you all, bye. Subscribe गरिदिनु है फ्यानहरूलाई। ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु ल।